तेजपात, अर्गेली, चिउरी, चिराइतो, श्रीखण्ड र मेन्था जस्ता विशेष प्रकारका जडीबुटीको व्यावसायिक उत्पादन वृद्धि गर्न किसानहरूलाई ज्ञान, सिप, प्रविधि र अनुदान उपलब्ध गराइनेछ। यो कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्राकृतिक जडीबुटीको अत्यधिक दोहन रोकी दिगो सङ्कलन र व्यवस्थापन गर्न प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। चुरे तथा तराई मधेस क्षेत्रमा रहेको प्राकृतिक स्रोतहरूको संरक्षण तथा व्यवस्थित उपयोग गर्न गुरु योजना कार्यान्वयन गरी सो अनुरूप 26 जिल्लामा राष्ट्रपति चुरे संरक्षणका थप कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसका लागि रु 1 अर्ब 88 करोड विनियोजन गरिएको छु। कबुलियत वन गरिबको धन कार्यक्रमलाई 39 जिल्लामा विस्तार गरिनेछ। कबुलियत वनमा जीविकोपार्जन, वन तथा वातावरण संरक्षण, क्षमता विकास, पशुपालन, फलफुल खेती, दिगो ग्रामीण वित्तीय परिचालनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस कार्यक्रमबाट वन र वातावरण संरक्षणको साथै 7,000 समूहका 60,000 घरधुरीको जीविकोपार्जन तथा आय आर्जनमा वृद्धि हुने अपेक्षा गरिएको छ। सामुदायिक तथा कबुलियत वन कार्यक्रमका लागि रु 38 करोड विनियोजन गरेको छु। वन डढेलोको विरुद्ध सामाजिक जागरण अभियान सञ्चालन गरिनेछ। वन डढेलोको उच्च जोखिममा रहेका 36 जिल्लाहरू र 9 संरक्षित क्षेत्रहरूमा स्थानीय विकास तथा समुदायको क्षमता विकास, सचेतना, तालिम र सहजीकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। वन डढेलो लगाउने अपराधीहरूलाई कडा कानुनी कारबाहीको दायरामा ल्याइनेछ। वन डढेलो नियन्त्रणमा उल्लेखनीय योगदान पुर्याउने व्यक्तिहरूलाई पुरस्कार र सम्मान गर्ने व्यवस्था मिलाइएको छ।